अब यो बिल्डिङ कोडहरू चाहिँ बेसिकली लागू गर्नेछ हैन। अनि 1000 स्क्वायर फिटसम्मको घरहरू चाहिँ भित्रको घरहरू चाहिँ नन टेक्निकल अथवा ओभरसियरहरू इन्जिनियर बाहेकले पनि डिजाइन गर्दा हुने, तर 1000 स्क्वायर फिटभन्दा माथिको भवनहरू चाहिँ इन्जिनियरहरूले नै बनाउनु पर्छ भन्ने छ हैन। त्यो चाहिँ डिजाइन गरेको छ। अहिले सबै नगरपालिकाहरूमा चाहिँ यो बिल्डिङ कोड अनुसार चाहिँ घरहरू बनाएर पास गरेर मात्रै बनाउने भन्ने छ। र यस्तो नभएको खण्डमा हामी फेरि डिजास्टरमै प्रवेश गर्न सक्छौँ हैन, भूकम्प हुन्छ भन्ने छ। त्यो भएर हामीले यो कुराहरूको जानकारी चाहिँ पब्लिकमा दिनु पर्यो। पब्लिकमा दिनलाई हामीले के गर्छौँ त भन्दा विभिन्न समयमा अवेरनेस क्रिएसनको प्रोग्रामहरू गर्छौँ। अनि यो के भन्छ तयारी गर्नको लागि चाहिँ एउटा सेक टेबल भन्छ, डेमोन्स्ट्रेसनहरू गर्ने, भूकम्प जाँदा घरहरू कसरी हल्लिन्छ र कति रेक्टर स्केल आउँदा कतिसम्म चाहिँ क्षति हुन्छ घरहरू भनेर एउटा चाहिँ डेमोन्स्ट्रेसन पनि गर्छौँ। यो यसको लागि चाहिँ अब यो जुन 90 सालको भुइँचालोको यादमा माघ 2 गते जहिले पनि भूकम्प दिवस पनि मनाउँछ। त्यति बेला हामीहरूले धेरै यो सुरक्षाको दृष्टिकोणले यो सेक टेबलहरूको डेमोन्स्ट्रेसन गर्छौँ। त्योभन्दा अगाडि हामीले चाहिँ बिल्डिङहरूलाई बलियो बनाउनलाई अर्को के गर्छौँ भन्दा मिस्त्रीहरूलाई नै ट्रेनिङ दिने, उनीहरूलाई नै बनाउने हो। अरू घरधनीलाई र मिस्त्रीहरूलाई सँगै नक्सा पास गर्ने बेला हामीले तिनीहरूलाई पनि सम्झाउने पनि गरेछौँ।